यति बेला बिहानको 11 बजिसकेको छ र यो अस्टनारायण हलमा मान्छेहरूको आवत जावत बढ्दैछ र आजबाट हाम्रो मुभी लभ डायरिज रिलिज हुँदैछ र यहाँ धेरै दर्शकहरूको चाप म देख्न सक्छु र बिस्तारै दर्शकहरू बढ्नुहुनेछ र म भित्र छिर्दैछु। म केही कुरा गर्दैछु है। भाइ, मुभी हेर्न आउनुभएको? कुन फिल्म हेर्ने प्लान छ?
साङ्लो
साङ्लो? लभ डायरिज नहेर्ने? आज त भ्यालेन्टाइन डे, यो त भ्यालेन्टाइन डे स्पेसल मुभी हो।
हेर्ने नि।
हेर्ने? कहिले हेर्ने? भोलि?
भोलि हेर्न आउने, अहिले दिउँसो नि हेर्नु।
ठिक छ, ठिक छ। कि आज लभ डायरिज हेरेर भोलि साङ्लो हेर्दा नि त भन्नु, साङ्लो त अस्ति दिनदेखि लाग्यो है। ल ब्रदर, लभ डायरिज हेर्ने गर्लफ्रेन्ड खै त?
हुन्छ, लभ डायरी।
ल गर्लफ्रेन्ड लिएर हेर्नु है। ल आजै हेर्दा पनि हुन्छ नि त ब्रदरहरू है। हस्, thank you so much. Hello, excuse me दाईहरू, मुभी हेर्न आउनुभएको दिदीहरू?
मुभी हेर्न आएको।
कुन मुभी हेर्ने हो?
लभ डायरी।
लभ डायरिज? मैले पब्लिसिटी गरेको फिल्म हो। खै त बोयफ्रेन्ड? ए उहाँ हो। ल ठिकै छ, फिल्म हेरेपछि लभ पर्छ ल है। अनि सर हेलो, भाइसँग त म कुरा गरिसकेँ। एक्सक्युज मी, मुभी हेर्न आउनुभएको? कुन मुभी हेर्ने हो?
हामी त हेरेर आइपरिसकेको, हामी त लभ आजकल हेर्नु।
ए कुन हेर्नुभयो? ए लभ आजकल। ल ओके ओके ब्रदरहरू, म यहाँ केही प्रतिक्रिया लिँदैछु। एक्सक्युज मी दाइ दिदी, मुभी हेर्न आउनुभएको? म विशाल श्रेष्ठ है। हात मिलाउनु सर, किन लाज मान्नुभएको? कुन मुभी हेर्ने हो भन्नुहोस् न, त्यति भनिदिनुहोस्। कुन मुभी हेर्ने प्लान छ? लभ डायरिज। ल मैले पब्लिसिटी गरेको फिल्म हो है। ल अब चाहिँ हात मिलाउनुहोस्, किनकि जोडी आउनुभएको छ, फ्यामिली लिएर आउनुभयो भने अझ बेटर हुन्छ है त। Thank you brother. Excuse me दाइ दिदी, कुन मुभी हेर्न आउनुभएको तपाईँहरू?
हामी यही साङ्ला।
साङ्लो। लभ डायरिज नहेर्ने? झन् जोडी आउनु भयो, नानी आइछिन्, लभ डायरिज हेर्नु पऱ्यो नि, त्यो पनि हेर्ने? आज पहिलो लभ डायरिज हेर्ने। साङ्लो त एक हप्ता अघिदेखि लागेको, पहिला किन नहेरेको त? लभ डायरिज हेर्ने है आज। ल thank you sir. म यहाँ अन्य भाइ बहिनीहरूलाई, एक्सक्युज मी हाई, कुन मुभी हेर्न आउनुभएको तपाईँहरू? के छ प्लान? लभ डायरिज मैले पब्लिसिटी गरेको फिल्म हो होइन, यो फिल्मको पब्लिसिटी म्यानेजर हो म। ल thank you so much, तपाईँ जोडी आउनुभएको रहेछ, I'm so happy. तपाईँको साथी सर्कल फ्यामिली लिएर आउनु होला, भोलिको दिनमा साथीहरूलाई भन्नु होला फिल्म ब्लास्ट बनेको छ। र बिहानको सो पनि म हेर्न गएको थिएँ, केही हाउसफुलै नभए पनि अब बिहान मर्निङ सो हाउसफुल त हुँदैन, अब चाहिँ हाउसफुल होला भन्ने एउटा आशावादी छु म पनि है। एक्सक्युज मी दाइ नमस्ते है, अङ्कल नमस्ते। दाइ कुन मुभी हेर्न आउनुभएको? साङ्लो। लभ डायरिज नहेर्ने आज? झन् फ्यामिली लिएर। ए हस् हस्, तपाईँको टाइम मिलाएर तपाईँको फ्यामिली आफ्नो आमा बुवा सबैलाई लिएर हेर्नु होला है। हस् thank you. Excuse me दिदीहरू, कुन मुभी हेर्न आउनुभएको हजुरहरू? लभ डायरिज मैले पब्लिसिटी गरेको फिल्म हो है, राम्रो फिल्म बनेको छ। अनि खोइ त बोयफ्रेन्ड, सरी तपाईँको हस्बेन्ड, तपाईँ अलरेडी म्यारिड रहेछ, मैले सिन्दुर देखेँ, हस्बेन्ड हुनुहुन्न? ल ठिकै छ, फेरि हेर्नु हस्बेन्डलाई लिएर है। एक्सक्युज मी, तपाईँहरूसँग त म बोलिसकेको थिएँ है। ठिक छ अङ्कल, कुन मुभी हेर्न आउनुभएको? साङ्लो। लभ डायरिज नहेर्ने? झन् फ्यामिली लिएर लभ डायरिज हेर्न आउनुपर्छ। ठिकै छ, भोलि आउनु होला लभ डायरिज हेर्न है, तपाईँको फ्यामिली लिएर हेर्ने मुभी हो, बच्चा बच्ची सबै लिएर आउनु होला। एक्सक्युज मी, यहाँ मैले एकजना अब सायद जोडी नै हुनुहुन्छ है, म विशाल श्रेष्ठ है। कुन मुभी हेर्न आउनुभएको हो? मैले पब्लिसिटी गरेको फिल्म हो, तपाईँको साथी सर्कललाई बोलाउँदा नि अझ बेटर हुन्छ है। हस् thank you so much sir, movie राम्रो बनेको छ, भोलि तपाईँले आफ्नो साथी सर्कल भोलि ग्याङहरूमा आउँदा पनि भयो है, तपाईँको फ्यामिली आफ्नो शुभचिन्तक इष्टमित्र सबैलाई लिएर आउनु होला है। हस् thank you so much sir. Excuse me, ticket लिनुभयो? कुन मुभी हेर्ने प्लान छ? हो ल बेस्ट अफ लक, राम्रो फिल्म बनेको छ, भोलि तपाईँको साथी सर्कल फ्यामिली लिएर आउनु होला, साथीहरूलाई प्रचार गरिदिनु होला है। हस् thank you so much sir. Excuse me sir, movie हेर्न आएको? कुन मुभी हेर्ने प्लान छ? साङ्लो। लभ डायरिज नहेर्ने? गर्लफ्रेन्ड लिएर झन् लभ डायरिज हेर्न आउनुपर्छ हो। ल भोलि आउनु होला लभ डायरिज गर्लफ्रेन्ड साथी सर्कल लिएर है। आज साङ्लो हेर्नुहोस्, भर्सक त आजै लभ डायरिज हेरेर साङ्लो त एक हप्ता अघिदेखि लगाएको थियो त हेर्नु भएको थिएन। ठिकै छ, लभ डायरिज पनि हेर्नु होला, सुशील श्रेष्ठको कमब्याक मुभी हो, होस्टेल रिटर्न्स पछिको राम्रो फिल्म बनेको छ है। दाइ पनि मुभी हेर्न आउनुभएको? कुन मुभी हेर्ने प्लानमा हुनुहुन्छ त? लभ डायरिज। ल तपाईँको फ्यामिली लिएर आउनु होला भोलि झन् तपाईँको आफन्तीहरू है। हस् thank you so much. र म यहाँ अस्टनारायण हलमा केही चलपल देखिराखेको छु, यहाँ केही साथीहरू आउँदै हुनुहुन्छ। ब्रदरहरू कुन मुभी हेर्न आउनुभएको तपाईँहरू? लभ डायरिज। ल बेस्ट अफ लक। गर्लफ्रेन्ड खै त? ल छैन,
आउँछ।
छ, आउँछ। ल ल गर्लफ्रेन्डलाई पनि बोलाउनु है, साथी सर्कल सबलाई फोन गरेर बोलाउनुहोस्। राम्रो मुभी बनेको छ, ब्लास्ट मुभी हो।
एक्सक्युज मी दिदीहरू, कुन मुभी हेर्न आउनुभएको तपाईँहरू? कुन मुभी हेर्न आउनुभएको भनिदिनुहोस् न प्लिज, भनिदिनुहोस् न कुन मुभी? लभ डायरिज। ल खोइ त तपाईँको हस्बेन्ड छोराछोरी, हस्बेन्ड छोराछोरीलाई लिएर आउनुपर्छ नि। हस्बेन्डलाई त छुटाउने नआउने फिल्म हो त। ल दिदी है, तपाईँको भोलि साथी सर्कल लिएर आउनु होला है दिदी। हस्, thank you so much. र यहाँ लभ डायरिज हेर्ने एकदम दर्शकहरू म भेटिराखेको छु, स्पेसली यो ग्रुपमा हुनुहुन्छ सबै। र विशेष त आजको दिन, आज भ्यालेन्टाइन डेको दिन लभ डायरिजमय हुनेछ र यहाँ हाउसफुल हुनेछ भन्ने कुरामा पनि म एकदम मनदेखि नै मेरो मनमा लागेको कुरा, भर्सक हाउसफुल नै होला। ब्रदरहरू कुन मुभी हेर्न आएको? ल बेस्ट अफ लक। गर्लफ्रेन्ड खोइ त?
छैन।
ल फिल्म हेरेपछि लभ पर्छ। ल ब्रदर है, ल साथी सर्कल खोइ त? एक्लै आएको? ग्याङहरू कहाँ? कतिजना केटाहरू आउँदैछ?
आउँछ अलिअलि।
8-10 जना आउँछ। ल ल बोलाउनु भाइहरू कुन? हाम्रो कुरा भइसक्यो है। ए हस्, thank you, thank you so much. ल लभ डायरिजमय बनाउने है आज। र एकदम आजको दिन भ्यालेन्टाइन डेको दिन लभ डायरिजमय हुनेछ, किनकि यहाँ लभ डायरिज हेर्ने म दर्शकहरू पनि धेरै भेटेको छु। आज म यति बेला बिहानको 11 बजेर 10 मिनट गएको छ र अस्टनारायण पिक्चर प्राली अस्टनारायण हलमा एकदम लभ डायरिजको क्रेज बढेको छ। धेरै दर्शकहरूले लभ डायरिज हेर्नु भन्नुभएको छ र आजको दिन एकदम रमाइलो होस्। हस्, thank you so much. र म बाँकी अपडेट तपाईँहरूलाई दिँदै गर्नेछु है।